सिंहदरबार, तपाईँको चाहिँ संसद भवन, सर्व सबै केपीले जलाएको, केपीले जलाएको भन्छु म।
सर्वोच्च
किनभने केपी ओलीले चाहिँ आज मैले जलाउने आदेश दिएको थिएन भन्ने व्यक्तिले एउटा देशको प्रधानमन्त्री भएको व्यक्ति जो 70 वर्ष नआएको छ, 4 चोटि किड्नी फेरेको छ, कति बेला अन्तिम हो थाहा छैन, एमालेलाई छोयो भने फरक्क फर्केर हान्नुहुन्छ, सिधा गुन्डागर्दी होइन। नेपाली माटोले अहिले पनि ओली मागेको छ अरे। नेपाली माटोले ओली मागेको भए भाद्र 24 गते जेनजीले भगाउँदाखेरि किन मर्न तयार नभएको? नेपाली जनतालाई परीक्षा लिन चाहन्छु, त्यति लोकप्रिय रहेछन्। जेनजी आन्दोलनलाई मलजल केले पुऱ्यायो त भन्दा इन्टरनेटको चाहिँ नि ब्यान्डले गर्यो भन्ने कुरालाई नस्वीकारेर तपाईँको चाहिँ नि 23 गतेको घटनालाई पनि यिनीहरू एक्सेप्ट नगर्ने, 23 गतेको चाहिँ नि त्यो भयानक चाहिँ नि नरसंहार पछाडि 24 गते निम्त्यो।
ब्यान्डहरू
ठिक छ, 24 गते यी दलहरूले भने जस्तै एउटा चाहिँ नि बन्द कुत्सित खेल भयो, षड्यन्त्र भयो र त्यो भयानक चाहिँ नि देशका चाहिँ नि भौतिक संरचनाहरू, देशका धरोहर जले, यो एउटा डिजाइन थियो भन्ने किसिमले आज पन्छिन खोज्दैछन्। त हिजो उनीहरूले चाहिँ नि भाद्र 23 गते 3 बज्दाखेरि त 21 जना विद्यार्थी ढलिसकेका थिए नि। एउटा किताब र एउटा कापी र एक बोतल पानी बोकेर गएका निहत्ता 28 वर्ष मुनिका बालबालिका त ढलिसकेपछि मेरो सरकारले आदेश दिएको थिएन, गृहमन्त्रीले आदेश दिएको थिएन, यो कसले आदेश दियो, हामी सरकारमा हुँदा यो जघन्य अपराध भयो भनेर सार्वजनिक माफी मागेर तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीले 23 गते बेलुकासम्ममा राजीनामा दिएको भए 24 गते कसैले कुत्सित खेलको योजना बनाइरहेको थियो भने भ्याउँदैन थियो नि त।
हो,
त्यसकारण यस्तो किसिमको अपव्याख्या गरेर नेपाली जनतालाई फेरि बेकुफ बनाएर तपाईँको फेरि दलका नाममा म गजब के देखिरहेको छु भने म अझै पनि निराश त म छुइनँ, तर नेपाली जनताले किन नचेतेको, अझै पनि किन राष्ट्रभन्दा राष्ट्र चाहिँ दलभन्दा चाहिँ राष्ट्रमाथि हो र पार्टीको सदस्यताभन्दा यो देशको नागरिकता माथि हो भन्ने कुरा किन पनि दलमा बसेका मान्छेले त्यो अझै पनि एहसास गरिरहेछन्, यो मलाई गजब लागिरहेछ होइन।
पछि दलका नेताहरू चेतिएनन् अझै होइन?
दलका नेता त चेतेनन् चेतन, ती कार्यकर्ता भन्नेहरू चेत्नु पर्दैन। तपाईँको जेनजी आन्दोलन के विध्वंस मात्रै थियो त? जेनजी आन्दोलन एउटा चाहिँ परिघटना निम्ति आएको एउटा चाहिँ उपज होइन, त्यसको विश्लेषण गर्नु पर्दैन। यिनले नेपाल छोड्ने बित्तिकै नागरिकता देखाउँदाखेरि देशको नागरिकता देखाउँछन् कि नेपाली काङ्ग्रेसको सक्रिय सदस्य देखाउनुपर्छ? यिनले चाहिँ एमालेको तपाईँको सङ्गठित सदस्य देखाउनुपर्छ कि रासोपाको सदस्य देखाउनुपर्छ कि नेपालीको त्यो परिचय पत्र देखाउनुपर्छ? पासपोर्टमा त नेपाली लेख्नु पर्यो नि त नागरिकता पासपोर्टमा भने त्यो नेपालीपनभन्दा काङ्ग्रेसलाई क्रियाशील सदस्य नै ठुलो भएको छ, एमाले र तपाईँको माओवादीलाई सङ्गठित सदस्य ठुलो भएको छ। त्यसकारण यो मुलुकले अझै चेतेन। जेनजी आन्दोलन एउटा भावना हो, जेनजी आन्दोलन एउटा विद्रोहको प्रतीक हो। जो युवाहरू आइसकेका छन् आज सङ्गठित देखेका छैनन्, यिनले के भ्याउ पाए भने त्यो एउटा भुलुक्क सोचेभन्दा बढी युवाहरू आए, भोलिपल्ट एक थरी युवा अर्को थरी एउटा दलले अर्को दलका असन्तुष्टि, गाउँ गाउँ टोल टोलमा कसका कोसँग असन्तुष्टि हो, असन्तुष्टिको भावनाले एउटा ठुलै क्षति भए पनि यी सङ्गठित छैनन्, यी भन्दा त हामीले सङ्गठित छौँ नि भनेर अपराधी जेलको कठघरामा गएर चाहिँ नि नेपालमा त कानुन छैन, कानुन भएको भए फाँसी लड्किन पर्ने व्यक्तिहरू, आजीवन कारावास बस्न पर्ने व्यक्तिहरू आज आफ्ना आफ्ना दलमा चाहिँ नि पार्टीका पुनः सभापति हुने, पुनः उनीहरू नेपालको चाहिँ स्थायी राजनीतिको चाहिँ नि कायापलट गर्न सक्ने युग नेताहरू, युग पुरुषहरू भन्ने किसिमको आज फेरि त्यो किसिमको चाहिँ नि एउटा शब्दहरूलाई उठान गरेर पार्टीहरूमा फेरि आफ्नै नेतृत्वलाई स्थापित गर्ने किसिमको विशेष गरी एमाले र काङ्ग्रेसमा ठुला दल भनेका यिनी हुन् विश्व राजनीतिमा पहिलो र
तर एमाले त नि यो विद्रोहलाई नस्वीकार्यो, क्षमायाचना त परै जाओस्, तर कङ्ग्रेसले त देउवाले आफू सभापतिबाट ब्याक हट्नुभयो, कार्यभाग तोक्नुभयो, तर केपी ओली जो तत्कालीन प्रधानमन्त्री पनि हुन् होइन, जसमाथि जेनजीले प्रश्न पनि उठाएका थिए, उनले त आफ्नो हटबाट तसमस पछि हटेनन्।
यही त विडम्बना छ। जब चाहिँ नि केपी ओलीको चाहिँ नि नेपाली जनताले केपी ओलीलाई दोस्रो ठुलो पार्टी बनाएर, दोस्रो ठुलो पार्टी कुनै बेला पहिलो पार्टी पनि बनेको छ, 2/3 बहुमत लिएर आएर चाहिँ नि माओवादी र एमाले एकीकरण हुँदा पनि झन्डै दुई तिहाई बहुमत पुग्दा पनि 2.5 वर्ष चाहिँ नि एक छत्र 2/3 बहुमतको चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि उनले नेपालको इतिहासमा 7.5 खरब अन्तर्राष्ट्रिय ऋण थियो भने उनको पालामा
दुई तिहाई ऋण बोकायो 11 19 खर्ब
19 खरब पुगेको आन्तरिक र बाह्य जुनै दुवै भने त्यस्तो किसिमले चाहिँ देशको सर्लक्कै डाटामा हेर्दाखेरि त्यसरी चाहिँ अन्तर्राष्ट्रिय ऋण बढाएको पात्रलाई फलाना ठाउँमा यो बनाए, फलाना पुल बनाए, फलाना रेलको कुरा ल्याए, उनी त विकासवादी, उनी त समृद्धका चाहिँ नि जगका जननी भनेर हेर्नुहोस्, राजनेता भनेर नेपाली माटोले अहिले पनि ओली मागेको छ अरे।
राजनेता भन्छन्,
नेपाली माटो ओली मागेको भए भाद्र 24 गते जेनजीले भगाउँदाखेरि किन मर्न तयार नभएको? नेपाली जनतालाई परीक्षा लिन चाहन्छु, त्यति लोकप्रिय रहेछन् त मलाई शेरबहादुर देउवा त चाहे पैसाको थुप्रो बचाउन बसेका हुन्, चाहे जेसुकै बस्नु त आफ्नो घरभित्र बसे, ज्यान त तपाईँको जेनजीहरूले उनलाई दान दिए त केपी ओली बत्थ्यो कि बत्दैन त्यो परीक्षा गरे।
आफ्नै घरमा बसे
हेर्नुहोस्, त्यो अर्थमा पनि केपी ओली भन्दा शेरबहादुर देउवा माथि नै रहे।
भने त्यतिखेर जनतामा म कति प्रिय छु भनेर जनतामा आउनु पर्थ्यो केपी ओलीले।
आउन पर्थ्यो कि बत्दैन अहिले ठुला कुरा गर्ने। त्यसकारण नेपाली काङ्ग्रेस तुलनात्मक हिसाबले हिजोको इतिहास रचेर आएको पार्टीले पछिल्लो चरणमा तपाईँको सम्पूर्ण रूपमा कम्युनिस्टहरूको चाहिँ नि पथमा यो हिँड्यो, कहिले प्रचण्ड पथमा, कहिले केपी पथमा, आफ्नो काङ्ग्रेस आफ्नो पथमा हिँडेन, उसले आफ्नो निष्ठा सिद्धान्त सबै सिद्ध्यायो, ऊ माफियाहरूको चाहिँ नि कब्जामा गयो, चङ्गुलमा फस्यो, देशमा नीतिगत र संस्थागत भ्रष्टाचार गर्यो भनेर नै राउन्ड राउन्ड स्टप हुने भयो भने म जतिको व्यक्ति जनताको आवाज आजको 21औँ शताब्दीमा आजको मिडिया युगमा जनता जगाउनुपर्छ र बाहिर आएको हो।
चङ्गुलमा फस्यो
तर नेपाली कङ्ग्रेसको पनि गगन थापा जतिको व्यक्ति उनले त आफ्नो घर जलाउँछ भनेर सोचेका रहेनछन्। त त्यो व्यक्तिको घर जल्दा त्यहाँ विश्वप्रकाशको पनि जलेको छ, त्यहाँ अन्य पनि जलेको छ।
थिएन,
उनीहरू त भोलिपल्टै आएर कति आक्रोश थियो होला भन्नुहोस् त, घर जल्दा भोलिपल्टै आएर जेन जे भावनालाई चाहिँ आत्मसात गरेर स्वीकार र माफी मागे।
स्वीकारे
तर जो धुन्नकारी, जसले चाहिँ नि जसको नेतृत्वमा यो मुलुकलाई आगो बलेको छ, त्यसलाई खरानी बनाएको छ, सिंहदरबार तपाईँको चाहिँ नि संसद भवन सर्व सबै केपीले जलाएको, केपीले जलाएको भन्छु म।
सर्वोच्च।
किनभने केपी ओलीले चाहिँ आज मैले जलाउने आदेश दिएको थिएन भन्ने व्यक्तिले अघिल्लो दिन 3 बजे भाद्र 23 गते 3 बजे यो कसको आदेशले भयो, म प्रधानमन्त्री र गृहमन्त्रीको आदेश भयो भनेर बोलिदिएको थियो भने यो मुलुकमा 24 गते न जेनजी केही जेनजीहरूले घटना घटाउन चाहे ती पनि अघि बढ्न सक्दैन थिए। एमाले काङ्ग्रेस माओवादीका एक्लै अर्काका चाहिँ दुश्मन थिए भने तिनले पनि सक्दैन थिए। देशी विदेशी चलखेल थियो, अन्तर्राष्ट्रिय चलखेल थियो भने त्यसले पनि त ढाल बनाउने चिज पाउँदैन थियो नि त, केही त देखाउनु पर्यो नि त्यसले। त्यसकारण त्यो अदूरदर्शिताले यो मुलुक खरानी बनाएर त्यो खरानीमाथि अब पछि
त्यसो भए यहाँले भने जस्तै जनताले बुझ्छन् त केपी ओलीलाई, अब एमालेलाई त्यसरी बुझ्छन्?
के बुझ्ने देखिहाल्नुभयो। अस्ति केपी ओलीले चाहिँ नि गुन्डुको कुनामा बसेर गुन्डागर्दी, देशभरि गुन्डागर्दीको हवाला गरिरहेका छन्। एउटा देशको प्रधानमन्त्री भएको व्यक्ति जो 70 वर्ष नआएको छ, 4 चोटि किड्नी फेरेको छ, कति बेला अन्तिम हो थाहा छैन, एमालेलाई छोयो भने फरक्क फर्केर हान्नुहुन्छ, सिधा गुन्डागर्दी होइन। यो सरकार कसको सरकार हो? जेनजी आन्दोलन फसाइयो। मैले त हेर्नुहोस्, जेनजी आन्दोलनमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई चाहिँ नि शपथ ग्रहण गराउने बित्तिकै सिधै रामचन्द्र पौडेलको छोरा छोरी ज्वाइँ मसँग फेसबुकमा मसँग फ्रेन्ड हुनुहुन्छ, मैले हेरुन् भनेर रामचन्द्र पौडेल जेनजी हुँदाखेरि यो देशमा 2007 सालको आन्दोलन राणासँग सम्झौतामा भएको थियो। त्यति बेला पनि अन्तरिम संविधान आएर संविधान बन्यो। तपाईँको 2046 सालको आन्दोलन राजासँग सम्झौतामै थियो, सुधारेर बहुदल घोषणा भयो। 2047मा संविधान आयो। 2062-63मा माओवादी सहित लिएर आन्दोलन गरेर 10 वर्ष जनयुद्ध गरेको पार्टीलाई लिएर गएर गरेपछि 2063मा अन्तरिम संविधान आएर 73मा संविधान आयो। यिनीहरूले आन्दोलन गर्दा राजालाई 237 वर्षको इतिहासबाट श्रीपेश फुकाल र खेद्दाखेरि राजा हाँसेर गए, यहाँ संविधान आयो। यिनले भाग्ने फुर्सद नपाएर आर्मीले यिनीहरूको ज्यान बचाइदियो। त्यस्तो 24 घन्टाले संसारभरि चाहिँ एउटा म्यासेज दिएको एउटा चाहिँ आन्दोलनमा रामचन्द्र पौडेलहरू जतिको मान्छेले हिजो एमाले र कङ्ग्रेस संयुक्त रूपमा विश्व इतिहासमा पहिलो र दोस्रो पार्टी सरकारमा कहिले जाँदैनन्।
थिएन।
जाँदा के भनेको थियो ल भन्नुहोस् त नेपाली जनतालाई। नेपाली जनताको हामीले एहसास, हामीले गरेको गणतन्त्रभित्र हामीले गरेको सङ्घीय संसद, सङ्घीय तपाईँको यो संविधानमा भएका केही त्रुटिहरूलाई हामी सच्याएर संशोधन गर्छौँ भनेका हो क्या पहिलो एजेन्डा भने त्यो एजेन्डा उनीहरूको पनि थियो। देशैभरि बसेका नागरिकले यो संविधान संशोधन गर्नुपर्छ भनेका थिए। जेनजेको पनि पहिलो माग संविधान संशोधनै थियो। भनेपछि विन विनमा जाउँ, ठिकै छ, यत्रो वितण्डा त भयो त रामचन्द्र पौडेल बसेकै घर जलेको त हो नि, राष्ट्रपति निवास असुरक्षित भएको हो, राष्ट्रपति भागेको हो हेलिकप्टर चढेर, प्रधानमन्त्री निवास असुरक्षित भएको हो, प्रधानमन्त्री भागेर हेटौँडाको सुपरटार ब्यारेकमा गएर झन्डै 10 दिन 15 दिन बसेको हो, यो देशका मन्त्रीमण्डलका मान्छेहरू हेलिकप्टरमा भागेका हुन् भने ए यो त सत्य घटना हो नि त। यहाँ के रसियन अन्डुवार ल्याएर भगाएको हो कि चाइनिज अन्डुवार आन्दोलनमा आएको थियो कि अमेरिका बारबारा फाउन्डेसन र बारबारा भनेर भन्छन् यिनीहरू।
यो देशमा एनजिओ र आइएनजिओ कसले भित्राएको? नेकपा एमालेको पालामा भित्रिएको। यो देशको आज पनि तपाईँको समाज कल्याण परिषदमा गएर डाटा खोजे हुन्छ, 80% भन्दा बढी आइएनजिओ एनजिओ नेकपा एमालेको कब्जामा छ र सबै विदेशी फन्ड 80% एमाले खान्छ भनेपछि आइएनजिओको सरकार कसैले भन्छ भने एनजिओको पार्टी त्यो नेकपा एमाले हो, 20%मा काङ्ग्रेस अन्य पार्टी हो।
तर उनीहरूले सुशीला कार्कीको नेतृत्वको सरकारलाई भन्दैछन्,
तर आज एउटा पार्टीलाई बारबारा फाउन्डेसनका म कुनै विदेशी लगानीमा र विदेशी हस्तको पक्षधर होइन, तर मैले तुलना मात्रै गरेको हो। विदेशीले आएर एउटा चाहिँ नि नेपालीको अनुहार देखाएर नेपाललाई चाहिँ नि एउटा रणभूमि चलखेल बनाउँछ भने त्यो हाम्रो भर्सना हुनुपर्दछ र सबै एकजुट भएर त्यसका विरुद्ध लड्नुपर्छ। तर आफ्नो धरातल कहाँ छ? जो पार्टीको नाम नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी पार्टीको नाम राख्दा नेपालीको नाम राख्न सक्दैन। मार्क्स र लेनिनका चाइना र तिनी यी जर्मनीका नेताको नाम राख्छन्। यिनका शब्द नमस्कार छैन। कहाँले त नमस्कार र जय नेपाल त भन्छ, यिनका अभिवादन कमरेड, अभिवादन र कमरेड भन्ने शब्द नेपालको शब्दकोशमा कहाँ छ मलाई बताइदिनुहोस् त। भने यी विदेशी शब्द, विदेशी नेता र विदेशी सिद्धान्त ल्याउनेहरूले आज यो सरकारलाई जति बेला पनि बारबारा सरकार भन्नुहुन्छ हो भने त्यो बारबाराको सरकार भन्ने अधिकार मलाई छ, तपाईँहरू जस्तालाई छ। नेकपा एमाले र काङ्ग्रेसलाई छैन। यी विदेशी दलालहरूको एजेन्ट भएर राजनीति गरेका हुन्। राष्ट्रियताको कुरा गर्नुहुन्छ, अहिले जेनजी आन्दोलन पछाडिको घटनाको कुरा गर्नुहुन्छ भने कङ्ग्रेसमा केही नेताहरू सुध्रेको देखियो। हिजो चरम भ्रष्टाचारको दलदलमा केपी पथ र प्रचण्ड पथमा गएका शेरबहादुरले पनि ज्यान जोगाएर भागिसकेपछि फर्केर आउँदा सबैभन्दा ठुलो आक्रोश त उनलाई थियो होला नि। एक शब्द जेनजेलाई बोलेनन्। मरेका मृत परिवारलाई संवेदना दिए, तपाईँको जसको चाहिँ नि हत्या भएको थियो तिनलाई श्रद्धाञ्जली दिए, घाइतेलाई शीघ्र स्वास्थ्य लाभको कामना गरे, जेनजे भावना अनुसार पार्टी चलाउनलाई आह्वान पनि गरे, आफू राजीनामा दिए।
श्रद्धाञ्जली दिए, घाइतेलाई चाहिँ शीघ्र स्वास्थ्य लाभ,
अहिले यही केपी धुन्नकारीले फेरि शेरबहादुरलाई पनि उचालेर काङ्ग्रेसभित्र पनि फेरि एउटा उथलपथल ल्याएको छ।
सभापति नछोड्नुहोस् भन्दैछन्।
त्यसैले म त अचम्म लागेको छ, हे नेकपा एमालेका साथीहरू, मैले पनि तपाईँहरूलाई चाहिँ नि मैले मकवानपुरकै भन्नुपर्छ भने तपाईँहरूकै ठाउँमा जन्मेहरूको 30-35 दशक तपाईँहरूसँग राजनीतिमा बिताएँ। यसरी पार्टीको नाममा आफ्नो आँखाले देख्दा के त्यो जेनजी आन्दोलन तपाईँहरूले देखेको होइन? किन यसरी अन्धभक्त भएर चाहिँ नि यो यस्तो किसिमको धुन्नकारी केपी ओलीलाई फेरि शेरबहादुर देउवाको बचाउमा फेरि माओवादीमा प्रचण्डहरू दोहोरिनु हुँदैन। तपाईँहरू देश अहिले त आधी देश खरानी भएको देख्नुभयो, अब पुरै देश एक्लै अर्कोलाई खरानी बनाउँछन्। धुन्नकारी एकपछि अर्को बार्गेनिङका राजनीतिमा आउने।
त्यसो भए फागुन 21 को चुनावमा पनि केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू नै आउँछन् भन्ने लाग्छ कि यहाँलाई, कि उनीहरूलाई जनताले स्वीकार्दैनन् भन्ने हो?
हेर्नुहोस्, देश यस्तो अहिले तरल अवस्थामा छन् कि यिनै राजनीतिमा आज पनि पूर्व राष्ट्रपति रामबहादुर यादव जिउँदै हुनुहुन्छ, रामचन्द्र पौडेल राष्ट्रपतिको भूमिका हुनुहुन्छ। नेपाली कङ्ग्रेसभित्र हिजो लामो राजनीति गरेर अभ्यास गरेर आएको, लोकतन्त्रको अभ्यास गरेका पार्टीले गलत बाटो समातेको पनि उहाँहरूलाई थाहा छ। जेनजी आन्दोलन किन आयो भन्ने पनि थाहा छ। नेकपा एमालेमा पनि केपी त अहिले आफू जेल जानु पर्ला भनेर भयभरको कुकुर बढी डराएपछि घुक्छ, आफूलाई लान्छ भनेर बढी भुकेका हुन्। त्यहाँभित्र पनि त सिनियर मान्छेहरू कत्रो धेरै तपस्या सङ्गठन गरेर आएको नेकपा एमालेभित्र पनि तपाईँको जिल्ला तहमा धेरै नेताहरू छन्, त्यस्ता राम्रा मान्छेहरू माओवादीभित्रहरू पनि छन्। त किन त यो सत्यलाई चाहिँ तपाईँको आत्मसात गरेर आधी देश त खरानी भयो, बाँकी रहेको देश पनि खरानी होला, त्यो देश त बचाउँ भनेर किन नआएको? यसले मलाई अझै एकदमै चिन्तित बनाएको छ। कसैलाई लागेको छ अब चुनाव लागिसकेको छ, चुनाव लड्न जाने जो गर्न थालिसकेका छन् बिचरा जेनजीहरू एउटा तपाईँको उर्वर उमेर, एउटा चाहिँ नि अब उर्वर उनीहरूको चाहिँ आक्रोशलाई त व्यक्त गरे, तर कहाँ लड्ने हुन्, के लड्ने हुन्? 80वटा त जेनजेका चाहिँ समूहहरू छन् रे, त्यसलाई सङ्गठित गरिदिने कसले? यद्यपि यिनका विरुद्धमा 80वटा होस् कि 100वटा तिर होस्, युवाहरू त निक्ले नि विदेश अब त कति त विदेश नगएर पनि यहाँ यिनीहरूसँग लड्नुपर्छ भन्ने एउटा चाहिँ नि युवा बोकेर पनि युवाहरू त छन् नि।
आए आए
त्यस कारण यिनीलाई नजरअन्दाज त गर्नु हुँदैन जेनजेलाई। तर म तमाम जेनजेहरूलाई जति सक्दो तपाईँहरू सङ्गठित हुनुहोस्। तपाईँहरूमाथि ठुलो धोका भयो। आज जेनजेले जसलाई 70-73 वर्षको चाहिँ आमालाई र 70 वर्षका व्यक्तिहरूलाई 50 नायका मान्छेहरूलाई क्याबिनेटमा लगे, तीहरू आज एक नम्बरमा केपी ओलीको दलालले वफादारी गर्दछन्, दोस्रो नम्बरमा काङ्ग्रेसको। र वर्तमान जेनजेको सरकारै होइन यो सरकार केपी ओलीले कत्रो झुट हेर्नु न, मलाई थाहै दिएन आर्मीले चाहिँ नि मेरो मोबाइल अफ गरेर अवस्थामा सरकार भन्थे। अहिले अस्ति राष्ट्रपतिले तपाईँको चाहिँ नि संसद के अरे उसलाई सर्वोच्च अदालतलाई उनले नै लिखित रूपमा उनी चाहिँ नि पत्र दिएको सार्वजनिक भयो भनेपछि यतिसम्म राष्ट्रलाई दिन दहाडै झुट बोल्ने झुटका पुलिन्दाहरू।
पत्रै सार्वजनिक भयो नि। त्यसो यो निर्वाचनमा यहाँले के देख्नुहुन्छ? केपी ओलीको भविष्य, शेरबहादुरको भविष्य, प्रचण्डको भविष्य चाहिँ अब यहाँले आफै पनि लामो समय राजनीति बिताएको भएर।
फागुन 21 को चुनाव जस्ताको तस्तै चाहिँ यो वर्तमान सरकारले जस्ताको तस्तै फागुन 21 को चुनाव लग्यो र जेन्जीहरू सङ्गठित हुन भ्याएनन् भने फेरि मुलुकले अर्को जेन्जी आन्दोलन आमन्त्रण गर्दै यो चुनाव जेन्जीहरूको धोकाको लागि।